नमस्ते, आज हामी अमिलोको फाइदाहरू र धेरै सेवन गर्दा हुने यसबाट हुने अहितजन्य प्रभावहरू अथवा रोगहरूको बारेमा कुरा गर्छौँ। हाम्रो खाना षड्रसयुक्त हुनुपर्छ, गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो, होइन त। यी छवटै रसले युक्त हाम्रो खानेकुरा भयो भने हाम्रो के हुन्छ, सर्व अभ्यास बल कारणम, अथवा यसले चाहिँ के गर्छ, हाम्रो शरीरलाई बल दिन्छ। रस, रगत, होइन, मासु, हड्डी, मज्जा, शुक्र, यी सबै कुरा पोषण गर्नलाई के गर्छ, यी सबै रसको भूमिका हुन्छ। कुनै एउटा रसलाई मात्रै प्रधान मानेर अथवा कुनै एकै प्रकारको मात्रै रुखो सुक्खो खानेकुराहरू खाँदा के हुन्छ, रोगको प्राप्ति हुन्छ। त्यसै गरेर चाहिँ अस्ति हामीले मधुर रसको बारेमा, गुलियो रसको बारेमा कुरा गरियो। आज हामी अम्ल रस अथवा अमिलो रसको बारेमा कुरा गर्छौँ। अमिलो रसले चाहिँ के गर्छ, मुखलाई सफा राख्छ, होइन, प्रक्षालन गर्छ भनेर भनिन्छ। त्यस्तै गरेर चाहिँ जिब्रोलाई यसले के गर्छ, उत्तेजित बनाउँछ। यसले चाहिँ के गर्छ, मुख रसाउँछ अथवा रियाल बढी निस्किन्छ र यसले चाहिँ छाती गाँठी पनि पोल्ने गर्छ। यो चाहिँ उष्णवीर्ययुक्त हुन्छ भनेपछि यसले चाहिँ के गर्छ, वात दोषलाई शमन गर्न हेल्प गर्छ, मद्दत गर्छ, अनुलोमक हुन्छ। त्यस्तै गरेर चाहिँ इन्द्रियहरूलाई चाहिँ के गर्छ, यसले जगाउने कार्य गर्छ, होइन त। अमिलो खाएपछि टक्क टुक्क हुन्छ, होइन, हामी चाहिँ के हुन्छ, चनाखो हुन्छ भनेपछि इन्द्रियहरूलाई जगाउने कार्य गर्छ। त्यस गरेर रुचिकारक पनि हुन्छ यो, होइन। भोक नलाग्ने व्यक्तिहरूले उहाँहरूले चाहिँ कागती रससँग चाहिँ खानेकुराहरू, कागतीको रस चाहिँ हाम्रो खानामा समावेश भयो, अम्ल रसहरू भने चाहिँ के गर्छ, यसले हामीलाई अलिक भोक जगाउनलाई पनि मद्दत गर्छ। त्यस्तै गरेर यो पाचन पनि हुन्छ, यसले पाचन गर्नमा पनि हेल्प गर्छ। अम्ल रस चाहिँ धेरै आवश्यकताभन्दा बढी प्रयोग गरियो भने कुनै पनि कुरा के हो, कुनै पनि कुरा हाम्रो शरीरलाई चाहिँ आवश्यकताभन्दा धेरै खाइयो, होइन, त्यसको सेवन चाहिँ अति मात्रामा गरियो भने त्यसले अहित प्रभाव अथवा हानि ल्याउँछ। र पछि हामी यो रसहरूको अन्तिम भिडियोमा कसरी कसरी खाँदाखेरि फेरि त्यसले अहित प्रभावले पनि हटाउन सकिन्छ भन्ने विषयमा हामी कुरा गर्छौँ। र शरीर चाहिँ धेरै मात्रामा अमिलो रसको सेवन गर्नु भने यसले शरीरलाई शिथिल गराउँछ, होइन त। त्यस्तै गरेर यसले के गर्छ, कफलाई पगाल्छ। त्यसैले मान्छेहरू मोटोपना घटाउनलाई चाहिँ कागती, होइन, कागती पानी तातो पानीमा राखेर खानुपर्छ भनेको तपाईँले सुन्नुभएको छ होला, धेरैले प्रयोग पनि गर्नुहुन्छ। तर लामो समयसम्म यसरी कागती पानी, नुन पानी प्रयोग गरिरहने मान्छेहरूले अन्य कुराहरू चाहिँ, अन्य चाहिँ रसहरू, रस भन्ने बित्तिकै के हो, गुलियोलाई, होइन, अरू अरू कुराहरू जुन पिरो, टर्रो, नुनिलो, यी कुरा खानेकुराहरूले फेरि कम गर्नुभयो, अमिलोको मात्रा ज्यादा गर्नुभयो भने उहाँहरू के हुन्छ, शरीर शिथिल हुन्छ, होइन। पछि गएर शरीर कक्रक्क पर्ने, लामो समयसम्म चाहिँ कागती पानीहरूको मोटोपना घटाउन कागती पानी प्रयोग गर्ने मान्छेहरूमा चाहिँ के हुन्छ, उहाँहरूमा शरीर चाहिँ शिथिल हुने, होइन, पछि गएर चाहिँ शरीरमा एक किसिमको जकडन उत्पन्न हुने हुन्छ। फेरि जाँचहरू गर्नुहुन्छ, बाथहरू जाँच गर्नुहुन्छ, सबै कुरा फेरि नर्मल हुन्छ भनेपछि उहाँहरूमा यसले देखिएको के हो, पार्श्व प्रभाव अथवा साइड इफेक्ट हो यसको। त्यसले गर्दाखेरि चाहिँ अमिलो रसको पनि हामीले के हो, धेरै मात्रामा सेवन गर्नु हुँदैन। अब यसले चाहिँ आँखालाई पनि, यसले आँखाको रोशनी, आँखालाई पनि यसले के गर्छ, त्यति फाइदा गर्दैन। अम्ल रसले धेरै मात्रामा सेवन गर्दा रगतको कमी भएका व्यक्तिले अम्ल रस जनित धेरै कुराहरू प्रयोग गर्नु पनि हुँदैन र अम्ल रसले के गर्छ, रगतलाई अझै कम गर्ने उ गर्छ। त्यसले रगतको कमी हुने व्यक्तिहरूले पनि अम्ल रसको अति मात्रामा सेवन गर्नु हुँदैन र एकदमै ठिक्क मात्रामा खानुपर्छ। त्यस्तै गरेर चाहिँ रिगटा लगाउने हुन्छ। रक्तपित्त जनित रोगहरू, रक्तपित्त भन्ने बित्तिकै विभिन्न प्रकारले रगत शरीरबाट बग्ने, नाकबाट रगत बग्ने समस्या हुनसक्छ, दिशाघरबाट रगत बग्ने समस्या हुनसक्छ, होइन, विभिन्न प्रकारका चाहिँ घाउहरू, व्रणहरू हुन सक्छन्। यस्ता व्यक्तिहरूले फेरि के गर्नुपर्छ, अम्ल रसको सेवन चाहिँ अलिक मात्रा मिलाएर आफ्नो रोग अनुसार चाहिँ प्रयोग गर्नुपर्छ। अन्यथा अम्ल रसको सेवन हाम्रो खानामा समावेश।